माछाहरू।
मजा आइरहेछ, रमाइलो। यस्तो यस्तो बाटो छ, यस्तै बाटोदेखि हामी चाहिँ गइरहेको छ।
हरियो सर्प थियो, थोरै त थिएन। मैले त्यहाँदेखि माथि आउनुलाई यसो गरेको थिएँ, यस्तोदेखि नै पो सरल हिँड्न थालेको त, ढुक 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 ढुक।
इस्कुससँग यो मिसाएर खाऊँ न त। देख्न सक्नुहुन्छ माछा त्यहाँ एउटा मात्रै, त्यति हो माछा आजको।
म त यति मात्र, आज त अस्ति त धेरै ल्याएको थिएँ, अब म काटेर पकाउने छु। कराई लगाइदिइसकेँ त म अब तेल लाउँछु अनि के के गर्छु।
Hello everyone, welcome back to our YouTube channel. यहाँलाई किरण सर च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी रहेको छौँ साथीहरू यहाँनिर ट्याक्कै भाटीमा फिसिङको लागि चाहिँ ब्रदर एन्ड भान्जा बाबु गइसकेको खोलातर्फ हामी चाहिँ यहाँ रहेको छ है त। देख्न सक्नुहुन्छ यहाँनिर साराला है, साराला चाहिँ क्यामेराम्यान राखिरहेको छु। यहाँनिर हामीले पकाएर खानुपर्ने हुन्छ है बेबी। ल म नि उता पुगेर आउँछु ल।
त्यही पानीले भात पकाउनु।
ल साथीहरू म यहाँ छु है त। अब चाहिँ म पनि जानेछु ल, बस्दै गर ल। ल हाम्रो वासस्थान चाहिँ यहाँ रहेको छ, यहाँ पकाएर खानुपर्ने हुन्छ। अनि दुईजना चाहिँ यहाँ परतिर छ है, यहाँनिर माछा निकालिरहेको छन्। म अनि जानेछु अब। ल बस्दै गर ल, म पुगेर आउँछु। माछा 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 खै कति? दुईटा मात्रै? तर कतिवटा त्यो झुप्पा जालमा कतिवटा परेको थियो? एउटा मात्रै, अर्कोमा परेको थिएन। ल जे भए पनि एउटा दुईटा माछा छ, दुईजना निकालिसकेको छ। ल त्यहाँ पनि जाऊ त। ए ठुलो माछा परेछ। ल रिमान पनि तलै पुगेर आएको। ए ल ब्रदरले यहाँनिर माछा कति तान्छ। ए ए परेन यार माछा। ल दुईटा मात्रै माछा पर्यो अरे रिमानलाई। कस्तो लागिरहेछ रिमान? दुईटा मात्रै पर्यो भनेर उता खुस भइरहेछ। अब चाहिँ हामी जुन दुईटा माछा परेछ अरे, अब माथिपट्टि जान्छ, माथिपट्टि के कति पऱ्यो साथीहरू हेर्नु होला। ल साथीहरू अहिले चाहिँ अब मैले निकाल्न कोसिस गरिरहेको छु। अघि ब्रदरहरूले दुई दुईटा निकालेको छ, मैले कतिवटा निकाल्छु हेरौँ। दुईटा मात्रै जाल छ है।
चारटी दुईटा।
माछाहरू एउटा माछाहरू माछाहरू
त्यति धेरै नि माछाहरू।
यो चाहिँ कान्छा मामाले गुची खान्छ।
आम्मा, तिमीले माछा भनेको तिमीले खान्छौ नि, नगर अब।
साथीहरू अहिलेसम्म हामीले दुईटा मात्रै माछा चाहिँ निकाल्यौँ है त, माछै छैन रहेछ। अनि यहाँनिर चाहिँ हामीले त्यो हो यहाँ दुई तिनवटा जाल अझै पनि थियो, त्यहाँ जालमा नि पारेन। अब चाहिँ हामी जानेछ हाम्रो वासस्थानमा। साथीहरू ल अब हामी गयौँ है त हाम्रो वासस्थानमा। हो देख्न सक्नुहुन्छ खोला यस्तो छ, खोलाको वाटर नरम छ है। यो तरिकाले जानुपर्ने हुन्छ त साथीभाइहरू। यहाँ चाहिँ झर्ना छ, यो झर्नाको छेदमा नि हामीले जाल लगाएको थियौँ, त्यहाँनिर नि माछा परेन। अब अझै हामी यो बाटो हुँदै जानुपर्ने हुन्छ। तिमीले हिजो के पो सर्प यहाँ कस्तो पो थियो भनिदेऊ न।
यहाँ आउँदा यतिको यति जतिको थियो होला, कति लामो, यो भन्दा लामो सर्प यतिको थियो होला लामो पनि।
लगभग
यस्तो हरियो क्या,
यस्तो ग्रिन कलरको हरियो हरियो यो तल देख्न सक्नुहुन्छ।
हरियो सर्प थियो। थोरै त थिएन। मैले त्यहाँदेखि माथि आउनुलाई यसो गरेको थिएँ, यस्तोदेखि नै पो सरल हिँड्न थालेको त, ढुक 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 मान्छे त।
ल साथीहरू यो ठाउँ एकदमै डेन्जर छ, यस्तो खोला नाला जङ्गल चाहिँ यत्रो यत्रो सर्पहरू पाइन्छ। उचालेर तारा मजा आइरहेछ, रमाइलो। यस्तो यस्तो बाटो छ, यस्तै बाटोदेखि हामी चाहिँ गइरहेको छौँ छिरेर। म पनि यसरी गइरहेको छु। ओ चिप्लो भने त लास्टै डेन्जर गाह्रो छ यार। आमामामा रिमानलाई जोगाएर है, जोगाएर यस्तो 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 ढाडढुड ओडार।
यस्तो छ खोला, सलल बगिरहेको छ। यो खोला किन बगाउन सक्ने चान्स हुन्छ। म त यहाँदेखि कहाँ यस्तो सरला माछा हेर न, धेरै पऱ्यो आज त। भुटेर खाने भन्नु ए रिमान, ए
झन्डैले कोही
ओ ठुट्टासँग झन्डै लडेन त राजा।
मैले
अरे राजा, ल देख्न सक्नुहुन्छ यहाँनिर। अब माछा निकालौँ ल, त्यो निकाल्दै गरौँ। यहाँ देख्न सक्नुहुन्छ खाना पाकिरहेको छ हाम्रो। वा खाना बसिसक्यो रहेछ सरलाजीले। देख्न सक्नुहुन्छ यहाँनिर खाना।
खोज्छ नि मनमा
अनि यहाँनिर माछा हेर नि त, ठोक्क थप्सो लागेर।
त्यो सानो यहाँ
एउटा रिमान लिएर आउन भाँडो उतादेखि थाल।
एउटा थाल लिएर बोटुको भए पनि
ल हो झारी पनि हाल्यो त हौ, सबसे बडे मान यही होला नि।
यही हो ठुलो।
त्यो झुप्पा जालमा एउटा मात्रै परेको थियो हो।
ल
माथि मैले राखेको कुना कर्म तपाईँ कोट
ल यहाँ माछा जे भए पनि एउटा भए पनि हाम्रो शिकार हो नि त। आज यो चाहिँ इस्कुससँग खानुपर्छ ल सर,
हल्लिरहेछ।
इस्कुससँग यो मिसाएर खाऊँ न त। देख्न सक्नुहुन्छ माछा त्यहाँ एउटा मात्रै, त्यति हो माछा आजको।
म यस्तो निकाल्दैछु बाहिरसम्म, एउटा मात्रै लु अहिले निकाल्छ,
आमा ल रिमानले सक्छ त निकाल्न?
2 घन्टा लाउँछ। खोइ हेर त यताले त अर्कोचोटिदेखि त निकाल्न कति ल्याउँछु म।
धेरै माछाहरू चाहिँ निकाल्ने।
अब त सबै खाली
धेरै माछाको लागि हामीले अर्कै प्लान गरेका छौँ, अहिले त काम चलाउ मात्रै हो है।
अहिले त यसो काम चला, आजलाई यसो सब्जी हुन्छ कि भनेर।
पानी खुवाउनु पर्छ यसलाई।
हो र
अनि जिउ मुख
देखिहाल्नुभयो साथीहरू माछा चाहिँ दुईवटा यहाँ राखौँ त रिमान, दुईवटा माछा कतिको टल्किने रहेछ।
त्यहाँ राख त। यहाँ माथिकोहरू अलिक कालोहरू पो हुँदो रहेछ हौ,
ओ माछा देख्न सक्नुहुन्छ। ल एकचोटि राखा त यहाँ, ल यहाँ माथिको।
यस्तो कालोहरू हुँदो रहेछ अलि।
ल देखिहाल्नुभयो साथीहरू माछा, यो दुईवटा मात्रै आजको शिकार।
अहिले सकिरहेको
ल यो चाहिँ अब सरलाले यहाँ पकाउँछ, खाना त पाकिरहेछ। त्यो साथी भएर यो माछा चाहिँ आज यसपालि आज चाहिँ एकदमै धेरै माछाको रेसिपी बनाएर खाने प्लान गरेका थियौँ, तर माछा साथी नपरेपछि चाहिँ आज हामीले फाइनली यो चाहिँ इस्कुससँग मिक्स गरेर चाहिँ खानुपर्ने हुन्छ।
मैले पछाडि ल
उनीहरू चाहिँ अलैँची भाट्नु गइसक्यो, भाइ र किरणजी चाहिँ। अनि रिमान र म चाहिँ यहाँ छु। हामीले माछा पकाउनु पर्ने नि आज। रिमान त केलाउने कि मै केलाउँ? म केलाउँछु ल।
मलाई के लाउनु आएको
यो केलाएर माछा पकाउने छु। उनीहरूले माछा लिइराखेको छ।
के लाउने झारेको झारेको गर्ने हो त्यो चिप्लोले।
महँगो बच्चा रहेछ है साथीहरूमा त। यति मात्र आज त अस्ति त धेरै ल्याएको थियो, अब म काटेर पकाउने छु। हामी चाहिँ तरकारी पकाउन आँटेको, रिमानले कराई लाउन आँटिसक्यो। लु लगाइदियो, कराई लगाइदिइसकेँ त म अब तेल लाउँछु अनि के के गर्छु। कि तिमी पकाउने?
आउँदैन नि नैलाई।
आउँदैन। तेलको पोको कहाँ छ हाम्रो रिमान?
तेलको पोको
लिएर आऊ ल। म चाहिँ अब तरकारी पकाउँछु। माछा माछा माछा। म चाहिँ अब पहिले टमाटर। ओ माछा, ओ ओ अब रिमान मलाई
यसरी पहिला माछा भनेको थियो।
माछा भनेको थियो नि ला। अब पकाउन आउँदैन नि त, तै पनि पाके भइहाल्यो, नुन लागेर पाके भइहाल्यो है त माछाहरू। कस्तो लगाइदिएको छु।
ऊ त्यो माछा, ऊ त्यो
माछा माछा त कता हरायो हरायो।
त्यसरी म हेरिएको कहाँ कहाँ रहेछ।
ल हेरी त।
ए ऊ त्यो काँडा पनि रहेछ यहाँ।
ओ माछा रहेछ, काँडा रहेछ।
ऊ त्यो
भरे छानेर खानुपर्छ। सबै तरकारी नि पाकिसक्यो, अब उम्लेपछि खानेछु। रिमानलाई चाहिँ मैले उनीहरू बोलाउनु लगाएको छु। बोलाइसक्यो हो, करायो हो, बोल्यो, आउँदै रहेछ कि?
र तँलाई टिप्नु त टिपिरहेको रहेछ।
कति भोक लाग्यो अरे देख त। मलाई त्यति भोक लागिरहेछ अब माछासँग खाने।
ए यहाँदेखि यति
मैले तरकारी नि पकाइसकेँ रिमान र मैले तरकारी सुप यति लगाइदिएको छु। उनीहरू चाहिसक्यो है त, अब भात खानेछौँ। अलैँची टिपेर
आइपुग्यौँ अलैँची।
आयो हाम्रो पैसाको बिट्टाहरू,
यतै राख्नु मलाई नि।
पैसाको बिट्टा। खोइ कसले बार्यो?
कति दिएर आयो आमामामा।
रिमानले, रिमानले बारेको।
के भन्नुभएको? रिमानको कामै यो बिहानभरि।
ल
गुड गुड गुड।
ल साथीहरू आइयो फाइनल्ली। अब माम खाने हो गम।
मैले तरकारी पकाएकै छुइनँ।
अनि उ त्यो छ के
चिच्याएको चिच्याएको
रिमान त्यत्तिकै खिच्याउँछ।
अनि के
तपाईँहरू उपरतिर छ खाना खाना है। ल अब हामी यहाँनिर खाना खानेछौँ। खाना पस्दै भइरहेको छ यो तरिकाले।
रिमान यहाँ खान्छ।
तिनजना।
धुवा यता आयो त। अनि सुषमा चाहिँ आज आएन, सुषमालाई बोलाएको थियौँ, माछा यति धेरै पऱ्यो होला भनेर, तर माछा पनि थिएन। जस सुषमा पनि आएको छैन, एकछिनमा आउँछ होला है। उसको भातले राखिदिन्छु, राखिदिउँ न माछाको यसो यता उतासँग खुवाउँ।
भयो।
हामी यहाँनिर खाना खाइरहेको थियौँ, त्यस्तै क्रममा चाहिँ हाम्रो झापाली दिदी सुषमा राई, सुषमाजी चाहिँ आउनुभएको छ। जे भए पनि उसको खुट्टा लामो रहेछ है, खाने बेलामा ठ्याक्कै आइपुग्यो।
ल रिमान, सेप चम्मा गर्नु है भाइलाई।
ओहो ल माम खाइ भइरहेछ, मलाई यहाँ लगाइदिरहेछ, मैले एक चरा खाइसकेँ।
कति लगाइदिने हौ भाइ? कहाँबाट आमा
यति लाउँदै गरौँ न, फेरि एकछिनमा खापामला खाउँला। टन्न खाने,
चम्चु परेछ।
टन्न खाने, जिङ्ग्रिङै मोटाउने है त। ल यही तरिकाले हाम्रो खाना खाइ भइरहेछ। साथीहरू फाइनली अहिले चाहिँ हामीले खाना पनि खाइसक्यौँ है त। फाइनली अहिले चाहिँ हाम्रो सिस्टरहरू यहाँनिर काम गरिरहेछन्। अनि सुषमा चाहिँ पछि मात्र आएको हो है, भिडियो इन्डमा मात्र आइपुग्यो, खाना खाने बेला मात्र आइपुग्यो चाहिँ। अनि जे जस्तो भए पनि हामीले आज माछासँग खाना खाइसकेको छौँ। माछाको बब्बल टाइपले रेसिपी बनाएर खाने प्लान गरिरहेको थियौँ, तर त्यो चाहिँ सक्सेस भएन। ओए अलैँची खाने हो त्यसरी। ब्रदर चाहिँ यहाँनिर काम गरिरहेछ है त, छुरी उध्याइरहेछ। अझै पनि हाम्रो चाहिँ अलैँची टिप्न जानुपर्ने छ यहाँ तलपट्टि। अनि यहाँनिर चाहिँ हामीले अलैँची केलाइरहेको छौँ, देख्न सक्नुहुन्छ अलैँची केलाउने तरिका। यो चाहिँ हाम्रो खोस्टावाला, अनि यो चाहिँ केलाएर राखेको यहाँनिर। ओए अलैँची नखाइ होला है, पैसा यहाँ हाम्रो घाटा हुन्छ नि, घाटा
5 रुपियाँ लाग्छ एउटा खान्दा यसपालि।
हो नि। ल साथीभाइहरू, आजको ब्लग भिडियो चाहिँ यस्तै रहेको थियो। अनि विशेष गरी अब माछाको बब्बल टाइपले सुप रेसिपी बनाएर खाने टमाटरहरू पनि थियो है सबै चाहिँ। तर आज चाहिँ के हो भने ट्याक्कै माछै पर्दैन क्या, दुई किता मात्रै माछा थियो। जे जस्तो भए पनि त्यस्तै भयो भने बनाएर खाइसकेको छौँ। त्यही हो, तपाईँहरूलाई आजको ब्लग भिडियो चाहिँ के कस्तो लाग्यो भयो भने कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु, एन्ड च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। र आगामी दिनहरूमा तपाईँहरूलाई के कस्तो भिडियो हेर्न मन लाग्छ, रुचाउनुहुन्छ, कमेन्ट गर्नु होला। कमेन्टको आधारमा पनि हामी भिडियो लिएर उपस्थित रहनेछौँ भन्दै त्यति लागि बिदा हुन चाहन्छु। Thank you so much for watching this video. Okay, tata, bye bye.